फुल्यो गुराँस मगमगायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले। अन्जुलीले थापेर पस्किदेऊ पिरती, मालुको पातैमा म्याग्दी रुमाले।
बर्खे झरी लाएर रुखैभरि आँकुरी, भेट भो जालैमा कुरी बेनी बजारमा। नजिस्क्याउ हाँसेर राखिदिउँला बाँधेर, नजरैको थुनामा बेनी बजारमा।
म्याग्दी रुमाले, एनिर म्याग्दी रुमाले, म्याग्दी रुमाले, एनिर म्याग्दी रुमाले। माहोलै मिठो भयो हजुर भेटै हुनाले, माहोलै मिठो भयो हजुर भेटै हुनाले।
बेनी बजारमा, एनिर बेनी बजारमा, बेनी बजारमा, एनिर बेनी बजारमा। लाखौँको पिरिम मेरो हजुर नलाउ हतारमा, लाखौँको पिरिम मेरो हजुर नलाउ हतारमा।
मैलै जाम्ला फुल जस्तै टिपेर, दुई तास फोटो राखौँला खिचेर, राखौँला खिचेर म्याग्दी रुमाले।
बिर्सिए पाखा सम्झिए लाखै हो, मन कुन्नी कस्तो छ लोभी आँखै हो, लोभी त्यो आँखै हो बेनी बजारमा।
ओ सुन लौली सिरैदेखि पाउसम्म, सम्पत्ति छ है देखिने ठाउँसम्म, देखिने ठाउँसम्म म्याग्दी रुमाले।
साँझ परेसी स्यालको डर होला, बाँदर लड्ने भिरैमा घर होला, भिरैमा घर होला बेनी बजारमा।
दोभाने त्यो घाटको पुरानो ढुङ्गा काठको, ढल्कियो छालैले म्याग्दी रुमाले। एकैछिनमा कसरी खिल रोप्यौ दिलैमा, आँखाको चालैले म्याग्दी रुमाले।
कहिले धपकै बादल पानी झरी असरी, कहिलेको घाम छाया बेनी बजारमा। भन्दिम जस्तो लाग्छ, लुकाउ झैँ लाग्छ, दोधारे माया बेनी बजारमा।
म्याग्दी रुमाले, एनिर म्याग्दी रुमाले, म्याग्दी रुमाले, एनिर म्याग्दी रुमाले। माहोलै मिठो भयो हजुर भेटै हुनाले, माहोलै मिठो भयो हजुर भेटै हुनाले।
बेनी बजारमा, एनिर बेनी बजारमा, बेनी बजारमा, एनिर बेनी बजारमा। लाखौँको पिरिम मेरो हजुर नलाउ हतारमा, लाखौँको पिरिम मेरो हजुर नलाउ हतारमा।
माहोलै मिठो भयो हजुर भेटै हुनाले,
लाखौँको पिरिम मेरो हजुर नलाउ हतारमा।
माहोलै मिठो भयो हजुर भेटै हुनाले।
लाखौँको पिरिम मेरो हजुर नलाउ हतारमा।
देखे तिमलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुर कनी सर्कियो पैनी झलैमा। कठै मोया बस्यो लौ।
लाग्छ हाँस्न र नाच्नमा, हाँस्न र नाच्नमा, तिम्रै कसम सक्दिन बाँच्नमा, पैनी झ्यालैमा। कठै मोया बस्यो लौ ख्याल ख्यालैमा। हाँस्न र नाच्नमा, हाँस्न र नाच्नमा, तिम्रै कसम सक्दिन बाँच्नमा, पैनी झ्यालैमा। ए कठै मोया बस्यो लौ ख्याल ख्यालैमा, ओ कठै मोया बस्यो लौ ख्याल ख्यालैमा।
थापाज्यू लगायत हरि चौलागाईलाई आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
सयुथुङ्गा फुलका हामी एउटै मन नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। उहाँहरूले
धन्यवाद। आभार मन्तव्य राखिदिनुहुनका लागि हाम्रो उद्घाटन कार्यक्रम हुँदै भएकाले। अब सांस्कृतिक कार्यक्रममा आफ्नो नृत्य प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कक्षा 12 मा एजुकेसनतर्फ चुनु बिकको टिमलाई आज यस कार्यक्रमको आफ्नो प्रतिभा लिएर मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
र माया होइन र माया, बोलीचाली बन्द हो बैसैमा।
పచ్చి మట్టి బొమ్మలా, అల్లి బిల్లి వెన్న పాల బుడగలా, అచ్చ తెలుగు ఇంటి పూల కొమ్మలా, దేవదేవుడే పంపగా ఇలా దేవతే మా ఇంట అడుగే పెట్టెనంట. బ్రహ్మ కళ్ళలో కాంతులే మా అమ్మలా, మా కోసం మళ్ళీ లాలి పాడెనంట.
एकदम स्वागत छ विद्या मन्दिर माध्यमिक विद्यालयमा हजुरलाई।
जोरदार तालीका साथ उहाँलाई हल्ला चाहियो। यो बागलुङ विद्या मन्दिरको माया देखाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। विद्या मन्दिर माविको उहाँलाई माया देखाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज यस कार्यक्रमका विशिष्ट अतिथि शान्ति राणा परिवारज्यूलाई आज यस कार्यक्रमको विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आफ्नो बोली र गीतको भाकाले सारा नेपालीको मन जित्नुभएको।
नमस्ते। हल्ला कताबाट आउँदो रहेछ? नमस्ते। यताबाट आइरहेछ है हल्ला बढी। हुन त बागलुङको माटोमै गीत सङ्गीत छ, पानीमै गीत सङ्गीत छ। तपाईँहरूलाई मैले नाच्नुहोस् भन्नु पर्दैन होला, अगाडि आउनुहोस् भन्नु पर्दैन होला, हो कि होइन? पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे। सुनेपछि मेरो नाउँ ढल्यो केटो ठाउँको ठाउँ। सुनेपछि मेरो नाउँ ढल्यो केटो ठाउँको ठाउँ। पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा। पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा। कति केटा। सबैले नाच, नाच। मैले साडी लाएको, केटो नजिकाएको। पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा। पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा। ल, हल्ला एकचोटि बागलुङको हल्ला चाहियो। पोखरा पृथ्वी चोकैमा, कति केटा छैनन् रे होसैमा, कति केटा छैनन् रे होसैमा। हो कि हो?
प्रकृतिले नै त्यस्तै साथ दियो आज हामीलाई। हामीलाई गर्मी हुन्छ भनेर कति शीतलता प्रदान गरिरहेको छ आजको दिनले। हामी ज्यादै प्रफुल्ल भएका छौँ। सबैभन्दा ठुलो भनेको कुरो के हो त भन्दाखेरि हेलो हाई साथीभाइ मरिलानु के छ र यहाँ? केही पनि छैन, सबै बराबर हो कि होइन? हो। अब म केही दुई चारवटा कुराहरू गर्छु। मेरा प्यारा भाइ बहिनीहरूले यसो चाहिँ नि हाई हाई भनिदिनु होला। विद्या मन्दिर मावि कक्षा 12 का आयोजक भाइ बहिनीहरू, कक्षा 11 का भाइ बहिनीहरू, हाम्रा विशाल हृदयका चाहिँ नि अध्यक्षज्यू, हाम्रा प्रधान अध्यापकदेखि सम्पूर्ण चाहिँ नि शिक्षक स्टाफ साथीहरू, ल साथीहरू, समय हामीलाई असाध्यै छोटो छ, म धेरै कुरा गर्दिनँ। अब यति हामी चाहिँ नि यतिसम्म फुल्न सक्यौँ, यतिसम्म फुल्न सक्यौँ, हामीभित्र कति कुराहरू गुम्सिएर रहेका रहेछन्। आजको दिनले असाध्यै चाहिँ नि प्रफुल्लित गरेको छ। यो ज्यादै गौरवको कुरो छ। आज विद्या मन्दिर माविले, आज विद्यालय व्यवस्थापन समिति परिवारले, सम्पूर्ण परिवारले जुन आजको कार्यक्रम आयोजना गर्नुभयो, यो इतिहासमा चाहिँ नि न भूतो न भविष्य, न भएको थियो न हुनेवाला छ। असाध्यै चाहिँ नि एउटा चाहिँ नि इतिहासमा चाहिँ नि अविस्मरणीय दिन रहेको छ भन्दै विद्यालयको म उत्तरोत्तर प्रगति, यस विद्यालयको नाम बागलुङ जिल्लामा मात्रै होइन, नेपालमा मात्रै होइन, विश्वका कुना काप्चामा पनि फैलिएर जान सकोस्। यहाँ पढेका चाहिँ नि विद्यार्थीहरू विश्वका कुना कुनामा टिक्न सकुन्, बिक्न सकुन्, उन्नति गर्न सकुन् भन्ने शुभकामना दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, सबैलाई नमस्कार।
धन्यवाद।
यस विद्या मन्दिर माध्यमिक विद्यालयले आयोजना गरेको स्वागत कार्यक्रम 12 कक्षाले 11 कक्षालाई, 12 कक्षाको विद्यार्थीले 11 कक्षाको विद्यार्थीलाई जुन स्वागत कार्यक्रम गर्नुभयो, आज यस धौलागिरी अञ्चलकै सबभन्दा पुरानो गरिमा बोकेको स्कुल, इतिहास बोकेको स्कुलमा आज सभ्य भव्य तरिकाले यो welcome programme भर्खरै सम्पन्न भयो। यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका, सम्पूर्ण स्टाफ लगायत सम्पूर्ण उपस्थित 11 कक्षाका विद्यार्थीहरूलाई म हृदयदेखि विद्यालय व्यवस्थापन समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यही सहभागिता र माया र स्कुललाई दिनुभएको यो आजको यो दिन स्कुलले, यो विद्यामन्दिर स्कुलले कहिले पनि भुल्ने छैन। आगामी दिनमा पनि योभन्दा पनि राम्रो कार्यक्रम लिएर तपाईँहरू समक्ष हामी प्रस्तुत हुनेछौँ र आजको यो मौसमले पनि हामीलाई साथ दिएको अवस्थामा सम्पूर्णलाई म पुनः हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ, आजको कार्यक्रममा म मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस विद्या मन्दिर माविमा हुन गएको स्वागत कार्यक्रम समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि विशिष्ट सम्माननीय अतिथिज्यूहरू, शिक्षक शिक्षिका तथा मेरा सहपाठी साथीहरू, शिक्षक शिक्षिका तथा मेरा सहपाठीहरू, एकमुष्ट रूपमा न्यानो अभिवादन गर्न चाहन्छु। आजको कार्यक्रमलाई सफलताको साथ गरिमय बनाउनका लागि हामीलाई आफ्नो ठाउँबाट साथ सहयोग र सही मार्गनिर्देशन गर्नुहुने यस विद्यालय समिति परिवार साथै कक्षा 12 मा अध्ययनरत साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कक्षा 11 मा आउनुभएको सम्पूर्ण अध्ययनरत तिनैवटा संकायका विद्यार्थी भाइ बहिनीहरूलाई पनि उज्जवल भविष्यको कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस समारोहमा कुनै पनि अभाव नभई आवश्यकता अनुसार सम्पूर्ण कार्य सफल गर्न सहयोग गर्नुभएका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो आजको स्वागत समारोहलाई सुन्दर आकर्षित बनाइदिने team, tent house, sound system व्यवस्था लगायत खाना पकाउने खुवाउने व्यवस्था गर्नुहुने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा सम्पूर्णमा पुनः धन्यवाद व्यक्त गर्दै मलाई यस स्वागत कार्यक्रम समारोहमा बोल्ने अवसर दिनुहुने कक्षा 12 तिनैवटा संकायका साथीहरू तथा आभार प्रकट व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै मेरो धन्यवाद मन्तव्यलाई यही नै समाप्त गर्दछु। धन्यवाद, नमस्कार।
भव्य रूपमा सफल बनाउनका लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएका सम्पूर्णलाई म अध्यक्षको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।